नमस्ते, म सन्दीप श्रेष्ठ, सियोनाको बुवा। सबैलाई सर्वप्रथम त यस महान चाड विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा छरिएर रहेका नेपालीहरूलाई पहिला विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी सबै अहिले सबै सम्पूर्ण नेपालीहरू अहिले एउटा विशेष अभियानमा जोडिएका छौँ। त्यो हो हाम्रो नानु सियोना, जो चाहिँ स्पाइनल मस्कुलर एट्रोफी रोगबाट ग्रसित छिन्, उनलाई बचाउनलाई हामी सबै सियोना बचाउ अभियानमा हामी जोडिएका छौँ। त्यो सबैलाई विदितै छ र थाहा भएकै छ। आज म लाइभ आउनुको, सरी, आज मेरो वाइफ पनि यहाँ हुनुहुन्न, किनकि हिजो नानुलाई वार्डमा सारिएको छ र अहिले चाहिँ मेरो श्रीमती एलिना नानुसँगै उतै वार्डमा छिन् र म अहिले एक्लै यहाँ रुममा छु। हिजो मैले हजुरलाई हाम्रो यो जुन क्याम्पेन छ, सियोना बचाउ क्याम्पेन, त्यसमा राम्रै सहयोग भइरहेको छ। देश विदेशमा राम्रै नेपालीहरूले धेरै सहयोग गरेर राम्रो सहयोग जुटाउनु भएको छ। त्यो एकदम राम्रो खुसीको कुरा हो। अहिलेसम्म हिजोको अपडेट अनुसार अहिलेसम्म हाम्रो कलेक्सन भनेको लगभग 5 करोड 94 लाख थियो र त्यो अझै पनि जारी छ। आजको कलेक्सन मैले गर्न भ्याएको छैन। म अवश्य पनि फेरि नै जानकारी गराउने नै छु। यसरी नै हामीलाई हाम्रो यो अभियानमा हजुरले साथ दिँदै जानु होला भनेर म सबैलाई अहिलेदेखि नै हार्दिक हार्दिक नमन गर्छु, हार्दिक अपिल र सहयोगको लागि याचना गर्छु। त्यसै गरी अब राम्रो काम गर्दै जाँदा कहिलेकाहीँ नराम्रा मान्छेहरू पनि जुट्छन्, त्यो एकदम स्वाभाविक कुरा हो। किनभने मान्छे भनेको राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ होइन, त्यसमा चाहिँ त्यस्तो अचम्म मान्नुपर्ने केही छैन। तर केही कुराहरू अहिले जुन सबै त नभनौँ, अलि थोरै कुराहरू के उठिरहेका छन्, जस्तै पहिलो कुरा त यत्रो 25 करोड किन उठाउनु पर्यो भन्ने कुरा आएको थियो होइन। अब यो यत्रो पैसा उठाउनुको सट्टा त कसैलाई दिएको भए हुन्थ्यो, त्यसको लागि त्यसको त हामीले किन उठाएको भनेर हामीले भनेकै छौँ होइन। यो केवल नानुको उपचारको लागि उठाइएको हो, अरू केही प्रयोजनलाई उठाइएको होइन। र हरेक आमा बाउ होइन, जसको बच्चालाई रोग लागेको छ, जो मर्नु लागेको छ, त्यो देखेर चुपचाप लाएर बस्न सक्दैन होइन, उसको आफ्नो बच्चाको लागि गर्न खोज्छ। त्यही भएर पनि अब बच्चा मरेको हेर्न सक्ने आमा बाउ अब कस्तो आमा बाउ त्यो त मलाई थाहा भएन, तर हामी बुढाबुढी होइन, बच्चा, त्यसपछि म आफू डक्टर भइसकेपछि पनि यसको उपचार छ भन्ने थाहा हुँदाहुँदै पनि चुप लाएर बस्ने कुरै भएन। अब यो मेरो आर्थिक हैसियतको भित्रमा रहने भएको भए मैले आफै पनि गर्थेँ, कसैलाई भन्दा पनि थिएन होला होइन। मैले आफै ल्याएर बच्चालाई होइन युरोप अथवा अमेरिका कुनै ठाउँमा ल्याएर उपचार गराउँथेँ होला। तर यसको आर्थिक कस्ट तपाईँले हेर्नुभएकै छ, आफूले पनि पढ्न सक्नुहुन्छ। जोलगेन्स्मा भन्ने जिन थेरापी हो, जुन एकदमै महँगो छ, 25 करोड जति पर्छ। र मेरो आर्थिक हैसियतले मैले 2-4 करोडसम्म मैले खर्च गर्न सक्छु होला, तर त्योभन्दा माथि मेरो पनि हैसियत छैन। र मलाई लाग्छ कुनै पनि नेपाली जो हुनुहुन्छ उहाँले यति धेरै खर्च गर्नु सक्ने हैसियत कसैको छ जस्तो लाग्दैन मलाई, चाहे त्यो डक्टर नै कुनै नहोस् होइन। म त एउटा साधारण डक्टर हो, बल्ल 4-5 वर्ष भयो म अहिले लाइनमा आएको होइन। त्यही भएर मैले यो आर्थिक सहायता माग्नु मेरो एउटा बाध्यता हो होइन, यो कुनै मेरो रहर भन्दा पनि बाध्यता। मैले सबैलाई मेरो छोरीलाई बचाऊ भनेर रहर मैले एउटा रिक्वेस्ट मात्रै गर्दा मैले कसैलाई फोर्स पनि गरेको छैन होइन। त्यो हजुरलाई आफ्नो खुसीले छोरी, आफ्नै सबैले आफ्नो छोरी सम्झेर नानुलाई दिँदै आउनुभएको छ र म त्यसमा चाहिँ सबैप्रति कृतज्ञ छु होइन। तर यो कुनै कुनै तत्त्वहरू जसले चाहिँ यो बेकारमा उठाइरहेको छ, होइन, बिना कारण उठाइरहेको छ भने त्यो सरासर गलत हो। र उहाँहरूलाई पनि थाहा छ, यो उहाँहरूको एउटा मान्छेको एउटा काम तान्ने बानी हुन्छ, त्यसलाई त अब हामीले त्यही केही भन्न सकिन्न, तर उहाँहरूले बुझ्नुहुन्छ अवश्य पनि हामीले किन गरेको छौँ। र एउटा आमा बाउको एउटा मिहिनेतलाई कसैले पनि त्यसरी खेर फाल्न खोजेर खेर फालिने होइन, सबैले साथ दिएकै छन्। र आज अर्को दोस्रो कारण म किन यहाँ आएको भने, यहाँ के प्रश्न किन उठ्यो भने, हजुर पोल्यान्ड नै किन जानुभयो, अरू ठाउँ किन जानु भएन भन्ने कुरा आयो। यो एकदम हास्यास्पद कुरा, तर ठिक छ, म तपाईँलाई यो पनि म जानकारी दिन चाहन्छु, म किन पोल्यान्ड नै आएको, किन अरू ठाउँ गएको होइन। पहिलो सुरु यो हामी अहिले जुन अभियानमा लागेका छौँ त्यो के को लागि भन्ने कुरा बुझ्न जरुरी छ। यो भनेको नानुको रोगको लागि, रोगको उपचारको लागि हो। अब रोग के हो, म एक डाक्टर भएको हिसाबले पनि तपाईँलाई म सम्झाउन चाहन्छु ताकि सबैले बुझोस्। रोग भनेको स्पाइनल मस्कुलर एट्रोफी हो। यो भनेको एउटा वंशानुगत रोग भन्छ यसलाई होइन। यसमा न्युरोमस्कुलर नसाहरू मासु सुक्दिने रोग हो। अनि यो चाहिँ बिस्तारै बढ्दै जान्छ। अनि प्रायःजसो जुन नानुलाई टाइप 1 देखेको छ, प्रायःजसो बच्चाहरू 24 महिनापछि एकदम कमजोर हुने र मृत्युसम्म पुग्ने लक्षणहरू देखिन्छ। त्यही भएर नि हामीले यो नानुलाई चाहिँ छिटोभन्दा छिटो उपचार दिन पायो भने नानुलाई बचाउन सकिन्छ, नानुलाई इम्प्रुभ गर्न सकिन्छ भनेर हामी यसरी लागेको हौँ।
यो जिन थेरापी उपचार भनेको जोल्गेन SMA भन्छ हैन। यो चाहिँ मार्केटमा सबभन्दा महँगो, अहिलेसम्मको महँगो दबाई हो, जसलाई $2.1 million अथवा 25 करोड पर्दछ। तर यो मात्रै उपचार छैन, अरू पनि उपचार छन्, जस्तै स्पिनराजा भन्ने हुन्छ र एउटा खाने दबाई रिस्टिप्लाम भन्ने हुन्छ है। तर तपाईँले के बुझ्न जरुरी छ भने यो स्पिनराजा र रिस्टिप्लाम भनेको यो भनेको क्षणिक दबाई हो। यसले चाहिँ रोगलाई होइन, रोगलाई रोक्छ मात्रै, के हदसम्म रोक्छ र यो दबाई चाहिँ दिइराख्नुपर्ने हुन्छ। तपाईँले दिन छोड्नुभयो भने फेरि रोग बढ्दै जान्छ। भनेपछि यो दबाई तपाईँले जीवनभर दिइराख्नुपर्ने हुन्छ है, जीवनभर सुई लगाइराख्नुपर्ने हुन्छ, जीवनभर तपाईँले त्यो रिस्टिप्लाम भन्ने दबाई खाइराख्नुपर्ने हुन्छ। तर जिन थेरापी भनेको यस्तो दबाई हो जो चाहिँ एकचोटि इन्जेक्सन लगायो भने त्यसपछि अरू केही गर्नु पर्दैन, त्यसपछि राम्रोसँग एक्सर्साइज गर्यो, फिजियो गर्यो भने ठिक हुँदै जान्छ है। त्यो भएर यो कुरा बुझ्न जरुरी छ। अब हामी किन यो जिन थेरापीमा लागेको भन्ने कुरा यसैले भन्छ है त, किनभने जिन थेरापी लाग्यो भने यो सबभन्दा उत्तम उपचार हो, यो भइरहेको उपचार हो। जति पनि बच्चाहरू जसले पहिलादेखि स्पिनराजा भन्ने दबाई पाएको छ त्यो पनि जिन थेरापी लाउनलाई लालयत छन्, उनीहरू लगाइरहेका छन्, किनकि उनीहरूलाई थाहा छ स्पिनराजा अरूभन्दा यो जिन थेरापी बेटर छ हो। अब हामी यहाँ पोल्यान्ड किन आएको भन्दाखेरि यहाँ चाहिँ समाचारमा के आयो भने पोल्यान्डमा त यो जिन थेरापी सरी यो एसएमएको थेरापी निःशुल्क छ, जिन थेरापी निःशुल्क छ भन्ने कुरा आयो। पहिलो कुरा त यो निःशुल्क छैन है। यो पोल्यान्डमा चाहिँ तपाईँलाई जिन थेरापी निःशुल्क छ भनेर भन्नुहुन्छ भने त्यो एकदम हास्यास्पद हुन्छ, सबैजना हाँस्ने छन् है, पोल्यान्डका वासीहरू नै हाँस्ने छन् पहिलो कुरा त है। अब त्यो लेख्ने मान्छेले पनि एउटा भ्रामक कुरालाई यसरी सोसल मिडियामा राख्नु राम्रो होइन, होइन, किनभने एउटा सामान्य मान्छेले त्यो नबुझ्न सक्छ। तर म डक्टर भएपछि मैले त्यसलाई चाहिँ क्लियर पार्नु मलाई आफ्नो एउटा ड्युटी लाग्यो है। म आफ्नो बच्चा मात्रै भएर होइन, यो एउटा कमन सेन्सको कुरा हो। तपाईँ बाहिरबाट नेपालबाट पोल्यान्डमा आउनुहुन्छ अनि पोल्यान्डमा आउने बित्तिकै तपाईँले त्यत्रो महँगो दबाई फ्रीमा पाउन सक्नुहुन्छ होला त? त्यो एउटा सोच्नुपर्ने कुरा होइन। 25 करोडको दबाई कुनै पनि सरकारले तपाईँलाई यत्तिकै दिन्छ? तपाईँ अहिले युएसमा जानुभयो भने तपाईँलाई अहिले जिन थेरापी सरकारले यत्तिकै लगाइदिन्छ त? युएसमा पनि कतिजना अहिले बस्नु भएको होला, तपाईँलाई कतिको लाग्छ, के पैसा तपाईँले निःशुल्क छ, यत्रो 25 करोड दबाई सरकारले देला त? त्यही कुरा यहाँ पनि लागु हुन्छ। हो, पोल्यान्डमा पनि यो दबाई निःशुल्क छैन। पोल्यान्डमा निःशुल्क के छ भने स्पिनराजा भन्ने दबाई पाइन्छ यहाँ, तर कसलाई पाइन्छ? जो यहाँको नागरिक हो, जो यहाँ पहिलेदेखि बसिरहेको छ, जसको यहाँ इन्सुरेन्स छ। हामी यहाँ किन भिसामा आएको? हामी यहाँ आएको ट्रिटमेन्ट भिसामा। हामीलाई यहाँ कुनै त्यस्तो लिगल स्ट्याटस छैन, हामी यहाँको नागरिक पनि होइन। भनेपछि हामीले यो दबाई पाउने कुनै अहिले छाँटकाट छैन। तर त्यो भन्दैमा म चाहिँ यो इन्सुरेन्स पाइन्छ कि भन्ने आशा म यहाँ आएको हो र मलाई चाहिँ यहाँ हेल्प गर्नलाई यहीँको विदेशी सङ्गठन छ एउटा SMA foundation है, पोल्यान्डको SMA foundation छ होइन, उहाँहरूले मलाई सहयोग गर्नुभयो, भिसामा हेल्प गर्नुभयो अनि म यहाँ आउन सकेको है। अब उहाँहरू विदेशी भइकन पनि यति जोडतोडले लाग्नुभएको छ नानुलाई बचाउनलाई, नानुलाई दबाई जसरी पनि दिलाउन सकिन्छ कि भन्ने आशमा गर्नुभएको छ। तर तपाईँ कोही क्षणिक नेपाली दाजुभाइ, म सबैलाई भन्न चाहन्न है, कोही क्षणिक नेपाली दाजुभाइ किन यसरी लागु पर्नु भएको छ, नानीलाई नबचाइदिए हुन्थ्यो, नानु मर्दै हुन्थ्यो भन्ने, त्यो गलत हो होइन। यसरी विदेशहरू त जुटेछन् नानीलाई बचाउन भने चाहिँ तपाईँ जस्तो क्षणिक एउटा कुण्ठित सोच भएको नेपालीहरूले गर्दा चाहिँ सम्पूर्ण नेपालीहरूको बेइज्जत हुन्छ। यो कुरा चाहिँ नभुल्नु होला, किनकि सोसल पेजमा तपाईँले पेस्ट गर्दाखेरि त्यसले नकारात्मक असर पाउँछ, त्यो कुरा अरूले पनि पढिरहेको हुन्छ, नेपाली मात्रै पढ्दैन, विदेशीले पनि पढिरहेको हुन्छ, विदेशीले पनि हाँस्छन् है। यहाँ पोल्यान्डमा मात्रै यस्तो सयौँ बच्चाहरू छन् जसले उपचार पाइरहेको छ, किनकि उनीहरूको यहाँ बसोबास छ, उनीहरूको यहाँ हैसियत छ, नागरिक हुन्, त्यही भएर उनीहरूले पाइरहेको छ। तर उनीहरू पनि यसरी नै हामी जस्तै यहाँ पैसा उठाइरहेको छन्, क्राउड फन्डिङ गरिरहेको छन्। के को लागि गरिरहेको छन्? जिन थेरापीको लागि। किनभने उनीहरूलाई पनि थाहा छ जिन थेरापी भनेको एकचोटि लगाएपछि सधैँको लागि ठिक हुन्छ बच्चा, फेरि लगाइराख्नु पर्दैन सुई भनेर उनीहरूले उठाइरहेको छन्। हामीले पनि आफ्नो बच्चालाई सबभन्दा बेस्ट दिन खोजेका हौँ। त्यही भएर हामीले यो पैसा उठाउन भन्दा पनि हामीले नानुले जिन थेरापी पायो भने एउटा नानुको एउटा भविष्य राम्रो हुन्छ, नानुको उपचार राम्रो हुन्छ, नानु ठिक हुन्छ र यो एउटा उदाहरणीय पनि हुन्छ। किनभने नेपालमा पनि सय बच्चा होला नि जुन यो रोगले ग्रसित होला, तर रोग पत्ता लगाएको हुँदैन होइन। मलाई थाहा भएसम्म अहिलेसम्म म लागे दुईवटा बच्चा छन् होइन, दुईवटा अर्को पनि बच्चा छन्, तर उनीहरूको टाइप 2 बच्चा हो, म चाहिँ टाइप 1 भएको भएर मेरो अलिकति केस जटिल हुँदै गयो र हामी चाहिँ नेपाल बस्न सकेनौँ र हामी नेपाल छोडेर यहाँ आउनु पर्यो र हामी कति कठिनाइका साथ आएको छौँ त्यो हामीलाई मात्रै थाहा छ होइन। तपाईँले त्यो एयरलाइन्समा बच्चालाई कतिचोटि गाह्रो भएको थियो, कतिचोटि उसलाई सास दिनु पऱ्यो, कतिचोटि अक्सिजन लाउनु पऱ्यो, त्यो हामीलाई मात्रै थाहा छ। त्यही भएर यसरी कोही परिवारले यत्तिकै बिना तालको हचुवामा पैसा उठायो, खानालाई उठायो भनेर यो सोच्नु चाहिँ त्यो एउटा कस्तो भने हास्यास्पद त हुन्छ हुन्छ, तर एउटा मानवता भएपछि, मानव भएपछि र मानवतालाई पनि मान्छेले सोचेर बोल्नुपर्छ के। किनभने हरेक कुरा पैसामा ताल्न मिल्दैन, समथिङ होइन, मनी is not everything है। मैले भने नि, मैले बच्चालाई 1 लाख भएको पनि म लड्थेँ, 1 करोड भए पनि लड्थेँ, 25 करोड भए पनि म लड्थेँ, 50 करोड भए पनि म लड्छु, किनभने त्यो मेरो बच्चा हो, त्यसलाई बचाउनु मेरो धर्म हो।
जुन आमा बाउले त्यो बच्चालाई बचाउन सक्दैन, उसले के गर्न सक्दैन, उसले हार खान्छ भने त्यो उसको गल्ती हो होइन। तर म चाहिँ यसरी बस्न सक्दैन होइन। म आफ्नो बच्चालाई जति सक्छु म ट्राई गर्छु, म बचाउँछु र नेपालीहरूले साथ दियो भने अवश्य पनि बाँच्छ र यहीँ धरतीमा खेलेर उसले राम्रो काम गरेको पनि देखाउनेछ। त्यही भएर म के चाहन्छु भने हजुर सबै जो पनि विवेक युज गरेर, बुद्धि युज गरेर, स्वविवेक युज गरेर हामीलाई ट्रस्ट गर्नुहुन्छ, हाम्रो अभियानमा जुट्नु भएको छ, कृपया हाम्रो अभियान सही छ, हाम्रो अभियान के को लागि हजुरलाई थाहा छ। मलाई धेरै डक्टरहरू, मेरो धेरै साथीभाइहरू पनि छन्, मलाई चिन्ने मलाई नचिन्ने पनि अलि धेरैले चिन्छन् होइन। सबैलाई सोध्नु सक्नुहुन्छ यो के को लागि हो। हामीले एउटा पहल गऱ्यौँ किनभने सबैमाथि यत्रो हिम्मत हुँदैन यसरी अगाडि आउन सक्ने। कतिपय त यस्तो रोग देख्ने बित्तिकै ए यो बदलेर जान्छ, छोरी हो किन गर्ने भनेर भाग्छन्, डराउँछन्। तर हामी त्यो गर्न सकेनौँ। हामीले एउटा इक्जाम्पल क्रिएट गर्न खोजे हो, हामीले लिड गर्न खोजे हो र यसमा चाहिँ तपाईँ सबैले सहयोग गर्नुहोला भनेर म हात जोडेर विनम्र निम्ति गर्दछु। र यस्तो नेगेटिभ कुराहरूलाई चाहिँ नलिदिनु होला, किनभने जहाँ सत्य हुन्छ त्यहाँ झुट पनि आउँछ, तर सत्यले जहिले पनि अन्त्यमा जित्नेछ। र हामीले चाहिँ के गर्न सक्नुपर्छ भने यस्तो नेगेटिभ फैलाउने मान्छेहरूलाई चाहिँ उनीहरूलाई क्लियर गरिदिनुपर्छ, ताकि उनीहरूलाई पनि कसैले फैलायो होला, उनीहरूलाई पनि दिमाग कसैले भरिदियो होला, त्यो कुरालाई उनीहरूलाई क्लियर गर्नु नै जरुरी छ। त्यसैले अहिलेलाई म के भन्न चाहन्छु भने हाम्रो यो नानुको सेवाको लागि हामीले जति पनि फन्ड उठाइरहेका छौँ त्यो नानुको उपचारलाई मात्रै हो र मेरो पनि आफ्नो व्यक्तिगत खर्च हुन्छ त्यसमा है। मैले यो भनेको छैन कि सम्पूर्ण खर्च तपाईँले नै बेहोर्नुहोस् भनेर होइन, त्यो कसैले पनि भन्दैन, किन म पनि आफै अहिले जति पनि यहाँ खर्च भइरहेको छ, नानु एक महिनादेखि आइसीमा छ, त्यो खर्च कसले भर्यो जस्तो लाग्यो त होइन, त्यो मेरो आफ्नो खर्चले भइरहेको छ, सबै मेरो आफ्नो खर्च भइरहेको छ, जहाँ पनि मेरो खर्च भइरहेको छ होइन। त्यसप्रति तपाईँको 25 करोड बाहेक अरू एक्स्ट्रा 2-3 करोड खर्च हुन्छ, त्यसमाथि नानुलाई 1 वर्ष 2 वर्षसम्म फिजियो गर्नुपर्छ, त्यसको पनि खर्च छुट्टै छ, त्यो सबै मैले आफैले भर्नुपर्ने हुन्छ होइन। त्यही भएर यस्तो निच पनि नसोचिदिनुहोस् कि मान्छे भएर मान्छेलाई मान्छे भरेर लाज होस् कि, त्यो राम्रो होइन। एउटा बच्चाको लागि हामी एकजुट भएको छौँ, यो एकजुटलाई कायमै राख्नुहोस् होइन। अब हामीले नेतालाई गाली गर्छौँ, कसलाई गाली गर्छौँ, कति भ्रष्टाचार हुन्छ, कसैले मुख बोल्दैन, खालि लेख्छ, कोही लड्न आउनु भएको छ छैन नि त होइन त। त्यत्रो अरब अरब भ्रष्टाचार भएको छ भनेपछि एउटा नानीको लागि हामीले जब एउटा 25 करोड उठाउँदाखेरि तपाईँहरूलाई किन टाउको दुखाइ? प्लिज यो तपाईँलाई म स्ट्रेट भन्न चाहन्छु, यसरी अरूको लागेको राम्रो काममा आएर बाधा नबनिदिनु होला होइन। यो राम्रो कामको लागि नै हो र अवश्य पनि नानु राम्रो भयो भने होइन, नानुलाई राम्रो उपचार पायो भने सबैले पनि देख्नुहुनेछ नानुको उपचार कस्तो छ, यसको आउटकम कस्तो हुन्छ। अनि तपाईँलाई पनि इक्जाम, तपाईँलाई पनि आफै भन्नुहुन्छ वा उहाँहरूले त गरेकै रहेछ भनेर। त्यही भएर प्लिज हामीलाई अहिले हामीलाई चाहिने भनेको साथ हो है। तपाईँहरूले यसरी कृपया त्यही क्षणिक व्यक्तिहरू जसले यसरी चाहेर नचाहेर अथवा जानी जानी अन्जानमा के भनौँ त्यसलाई होइन, यसरी नेगेटिभ फैलाउनुहुन्छ त्यो चाहिँ राम्रो होइन है। हामी पोल्यान्डमा आएका छौँ, पोल्यान्डमा हाम्रो उपचार सम्भव छ, जिन थेरापी यहाँ पनि हामीले उपचार गराउन सकिन्छ र तर त्यसको लागि हामीले फन्डको लागि जरुरी छ। र हामी त्यो भन्दैमा हामी फन्ड कहिले उठ्छ र मेरो बच्चाले पाउँछ भनेर बस्ने पनि वाला छैन। म यहाँ आउनुको मेन कारण भनेको यहाँ पाउने जुन दबाई स्पिनराजा हो त्यो पनि पाइन्छ कि भनेर आउन खोजेको, ताकि मेरो छोरीको रोग नबढोस् भनेर आउन खोजेको म। तर म अहिलेसम्म पाएको छैन। म निरन्तर प्रयासमा छु। यो फाउन्डेसन, विदेशी फाउन्डेसन पनि निरन्तर प्रयासमा छ, यिनीहरूको सहयोगमा अवश्य नै पाउनेछ ताकि बच्चाको रोग नबढोस्, किनभने बच्चाको रोग बढ्दै बढ्दै गयो भने नानुको पनि आउटकम नराम्रो हुनसक्छ भन्ने हिसाबले मैले सोचेर नै यहाँ आएको हो। त्यसैले यसलाई गलत रूपमा नलिनु होला। पोल्यान्डमा कुनै पनि दबाई फ्री छैन हाम्रो लागि। हामीले अहिले सङ्घर्ष गरिरहेको छौँ इन्सुरेन्स पाउनको लागि र हामीले जिन थेरापीको लागि चाहिँ पैसा उठाउनु पर्ने एउटा बाध्यता भएको हुनाले म सबैलाई अहिलेदेखि नै हार्दिक हार्दिक नमन गर्छु, हार्दिक हार्दिक सहयोगको लागि अपिल गर्न चाहन्छु। कृपया यो मेरो यो मिसन, मेरो र मेरो परिवारको, मेरो नानुको लागि यो मिसनमा हजुर सबै अगाडि आइदिनु होला भन्दै म यहीँ टुक्राउन चाहन्छु। म बेला बेलामा नानुको मेडिकल अपडेटहरू दिँदै गर्नेछु। अहिले नानु धेरै राम्रो छन्, स्टेबल भएको छ। नानु अहिले आइसियुबाट चाहिँ वार्डमा सिफ्ट भएको छ, 2-4 दिनमा डिस्चार्ज हुन्छ भनेका छन्। त्यसपछि हामी चाहिँ थेरापी अरू दबाईहरूको उसमा पनि हामी लागिरहेको छौँ। अब जसरी नानुलाई राम्रो हुनसक्छ त्योमा म लागेको छु। र कति अहिलेसम्म आर्थिक कलेक्सन कति भएको छ त्यो पनि म बेला बेला जानकारी दिएको छु होइन। त्यसैले मेरो यो लाइभ भिडियो मैले यहीँ अहिले अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।